हामी चाहिँ भरतपुर महानगरपालिकामा आइपुग्यौँ। भरतपुर महानगरपालिकाको रामपुरमा रहेको मकै अनुसन्धान केन्द्रमा आइपुगेका छौँ हामी।
उत्पादकत्व कसरी बढाउने भन्ने विषयमा हामीले यहाँ राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम रामपुर चितवन, जुन चाहिँ यो भरतपुर महानगरपालिका अन्तर्गतको कार्यालयमा छ र यहाँ चाहिँ हामीले मकै सम्बन्धी विभिन्न विषयवस्तुमा चाहिँ हामी सिक्नेछौँ।
ओके सर, धन्यवाद। हाम्रो टोली चाहिँ यता अनुसन्धान केन्द्रतिर लाग्दैछ। यहाँ मकैहरू चाहिँ यसरी सुकिसकेको अवस्था छ भने कोही कोही त फुल्दैछ, कोही फुल फुल्दैछ भने कोही चाहिँ आफ्नो ठ्याक्कै तह तहको हुँदैछ। यसरी ड्याम बनाएर रोप्यो भने चाहिँ सिँचाइ गर्न चाहिँ सजिलो हुने भयो होइन त।
राखेर परागसेचन। गाउँमा तपाईँहरूले बाख्रा पाल्नुभयो भने के हुनुहुन्छ, बोकालाई छुट्टै पाले हुन्छ नि, त्यस्तै गरे यो यहाँ मकैको नि। जस्तो के हो भने मकैको यो जब यो सुन्नु सुन्नु, मकैको जब यो घोगा लाग्छ नि, घोगाको आकार बन्ने बित्तिकै यसलाई सिलिब्याग भन्छ, यसले यो छोपिदिने। प्रत्येक मकैलाई यहाँ छोपेछ क्या, हेर्नु त, यो यसमा पराग हाल्छ। अहिले मैले भन्छु, यसरी छोपिदिने, यस्तो यस्तो। अब यहाँ अरूको पराग पर्छ?
परेन,
पर्दैन नि त, छोपेछ नि त, हेर्नु त, तपाईँ पनि छोप्दैछ। अनि जब माथि धानसामा रेडी हुन्छ, रेडी भएपछि यो ब्याग छ नि यहाँ राख्ने, पराग सङ्कलन गर्ने कुरो बुझ्नुभयो? यहाँ यो ब्यागलाई यहाँ राखेर के यहाँ माथि राख्ने के, यो क्यापलाई यो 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 यसरी राख्ने, यहाँ माथि ख्याप्प राख्ने, राखेर यसमा पराग सङ्कलन गर्ने।
छोपिदिने माथिबाट। ए
पराग सङ्कलन गरेपछि यसलाई झिकिदिने, झिकेर अनि यो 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 जुन सङ्कलन गरे नि यसलाई यहीँ हालिदिने।
ए
कुरो बुझ्नुभयो? यही हालिदिने अनि यसरी छोप्ने। यसो गऱ्यो भने के भयो, शुद्ध जात निक्ल्यो नि, निक्ल्यो नि। यसमा जुनको पराग चाहियो हामीले त्यसको हाल्न सक्यो नि त। यदि हाइब्रिड निकाल्ने हो भने जस्तो यहाँ हेर्नु त, यो RML 2238 भन्ने जात हो। कुरो बुझ्नुभयो? यो बोट यसमा कसको पराग ल्याएर हाले, TJDIGR 157 भन्नेको पराग ल्याएर हालेछ। अब यसबाट जुन आउँछ नि यो हाइब्रिड बिउ हो।
ए
यो दाना यो बोटबाट जुन बिउ आउँछ यो हाइब्रिड बिउ हो। हाइब्रिड निकाल्न सकियो, यसैको शुद्ध जात निकाल्न सकियो। के गर्ने हो? जस्तो तपाईँले गाउँमा बोका त थुनेर राख्नु भएन भने अनि त जुन सुकै माथि चढिदिन्छ नि त। यदि तपाईँहरूले थुनेर राख्नुभयो भने जसको चाहियो त्यसको त्योसँग मिटिङ गराउन सक्नुभयो नि त, त्योसँग हो, त्यसरी क्रस गर्न सक्नु। यदि के गर्ने हो त्यही अनुसार हामीले गर्नु। यो सुकाले खान्छ भनेर गरे होइन है, यो चाहिँ बुझ्नु पर्यो।
हस् हस्
होइन होइन, यसलाई 14 रुपियाँ पर्छ, यसलाई 8 रुपियाँ पर्छ। 14 र 8 22 रुपियाँ त एउटालाई खर्च हुन्छ एउटा बोटमा। त्यत्रो खर्च गरेर सुका त जोगाउनु पर्छ। अब बुझ्नु पर्यो भन्नु, बुझ्नु न। यहाँ सबै त्यही गरेको छ, त्यता गऱ्यो भने त्यो अर्कै जात हो, अर्कै परीक्षण हो, यो अर्कै परीक्षण हो।
सर, यो यसकै शुद्ध जात उत्पादन गर्दाखेरि राम्रो कि परपरागसेचन गरेको राम्रो?
जस्तो यस्तै जात सुन्नुहोस्, के हो हाम्रो उद्देश्य?
हजुर।
तपाईँले यदि खरीसँग खरी नै लगाउने हो कि खरी नै जातको बाख्रा उत्पादन गर्ने हो कि खरीसँग बोयर करेक्स गर्ने हो, त्यो तपाईँको उद्देश्यमा भर पर्ने हो।
ए
के गर्ने हो त्यो चाहिँ तपाईँसम्म भर, उद्देश्य के हो त्यो अनुसार काम हुन्छ क्या यहाँ। यदि यसैको शुद्ध जात निकाल्यो भने यसैमा हालिन्छ, यदि हाइब्रिड निकाल्ने कुनैसँग क्रस गरेर अर्कोसँग क्रस गरेर हाइब्रिड निकाल्न छ भने अर्को ल्याएर पराग ल्याएर हालिन्छ, अथवा यसको पराग अन्त लगिन्छ।
यो कहिलेकाहीँ गाउँघरतिर यो मकैमा बुङ्गो निस्किन्छ नि, होइन त्यो घोगाइमा पनि त्यो
बुङ्गो भनेको माथि
केही नबन्ने।
कालो
कालो पोके, सुन्नु, त्यो ढुसी जन्ने रोग हो।
कालो पोकेको।
ए
जस्तो के हुन्छ भने मकैमा, सुन्नु सुन्नु, मकैमा कहिलेकाहीँ यहाँ माथि दाना लागेको देख्नु भएको छ या धानसामरमा?
अँ देखेको छु, देखेको छु।
यदि मकै बढ्ने बेलामा, अहिले मैले घुँडा घुँडा बेला छ नि, यदि त्यो बेलामा तापक्रम कम भयो भने मकैमा यहाँ दाना लाग्छ, थाहा पाइराख्नु होला, यहाँ दाना लाग्छ।
हजुर।
तपाईँहरूले यो कालो ढुसी लाग्यो भने त्यो चाहिँ ढुसी जन्ने रोग हो है। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि बिउलाई उपचार गरेर लगाउने। कुरो बुझ्नुभयो? बिउलाई उपचार गरेर लगाउने, उपचार गरेको जस्तो बेबिस्टिन र मालाथिन गर्छौँ हामी बेबिस्टिन, त्योले बिउलाई उपचार गरेर लगाउने।
1 केजी बिउमा 2 ग्राम हाल्नुपर्छ है, 2 ग्राम किनभने बुझ्छ। अर्को फौजी किरा नियन्त्रण सबैभन्दा अहिले समस्या देखिएछ नि, हो त्यसको लागि के गर्ने? पहिला कुरो फौजी किराको बारेमा बुझ्नुपर्छ। जस्तो मेरो।